लगायत सम्पूर्ण आदरणीय स्रष्टाहरूमा मेरो एकमुष्ट नमस्कार छ। भानुभक्तको बारेमा पनि सबैले भनिसक्नुभयो। मैले पनि यस्तै यहाँहरूले जस्तै जस्तै अलिअलि अलिअलि बुझेको थिएँ र यहाँ सम्पूर्णले भनिसक्नुभयो, त्यस कारण म त्यतापट्टि गइनँ। अब के भने पुरानो पुरानै खालको म अर्कै अर्कै भन्छु है।
हुन्छ, ठिक छ,
आदिम युगको कथा सुन्दा पनि अलिअलि स्वयंले देखे भोगेको सम्झँदा पनि युगले कति फड्को मारेको भन्नुमा मात्र युग मान्छेहरूको मस्तिष्कको उपज, आजको अवस्था भौतिक विकास, अस्तिको र अहिलेको युग अवस्था सबै बखान नगरी एउटै बखान गरौँ।
यता त
यी मान्छेहरू धरती छाडी पुगे आकाश। युग समय त यथावत हो, दिन उस्तै रात उस्तै, घाम जुन ताराहरू उस्तै, झरी बादल हावा उस्तै, सबै थोकहरू उस्तै उस्तै जस्तै आफ्नो कर्तव्य निभाइरहेछ।
नरेन्द्र चाचा।
पहाडको टाकुरो चुचुरोको सेताम्मी हिउँहरू भने कसो कसो निराशिएर बोक्दै बोक्दै हराउँदै भाग्दै रहेछन्। तर यहाँको अवस्था मान्छेहरूको दौडधुप, मान्छेहरूको होडबाजी छ।
हलमा हौ।
अझ किन बुझ्दैनन् मान्छेहरू भौतिक विकासको चरम सीमा, यसको खराब प्रभाव।
म पठाइदिइहाल्छु।
एकातिर मान्छेहरूको घना जङ्गलभित्र मानवता हराएको छ, मानवको खोलभित्र दानवीय व्यवहार मौलाएको छ, मौलिकता हराएको छ, इमान्दारिता मिसासिएको छ, प्रेम सेलाएको छ, शान्ति हराएको छ। समग्रमा मान्छेहरूले कर्तव्य भुलेको छ। तब त यो सुन्दर जगत क्षतविक्षत भएको छ। हवस् त, धन्यवाद।